भूपति राणाजी राव भन्ने चित्तौडगढबाट नेपाल प्रवेश गरेका थिए। उनी गुल्मीको रिडीको बाटो हुँदै स्याङ्जामा गएर शासन गरेका बसेका थिए। स्याङ्जा, त्यति बेला स्याङ्जालाई पल्लो नुवाकोट भन्छ। अनि त्यहाँ मिचा खान, खचा खान, उनका दुई भाइ छोरा, एउटा ढोरको राजा भयो, अर्को पल्लो नुवाकोटको राजा भयो। त्यतातिर हामी जानै पर्दैन, मिचा खान खचा खानतिर। अब तिनीहरूको सातौं पुस्ता कुलमण्डन खानबाट ख्याल गरौँ है। कुलमण्डन खान, कुलमण्डन पहिला खान थिए, कुलमण्डन खान। यिनले दिल्लीको बादशाहलाई खुसी पारेर शाह उपाधि धारण, नेपालको पहिलो शाह उपाधि धारण गर्ने राजा कुलमण्डन खान शाह उपाधि धारण गरे। यिनी चाहिँ कास्कीका राजा थिए है, कास्की। कुलमण्डन खान कहाँका थिए त? कास्कीका, कास्कीका राजा। हामीले ख्याल गर्नु पर्छ है। अब कुलमण्डन खानका सात भाइ, कुलमण्डन खानका सात भाइ छोरा थिए अनि लमजुङमा राजा थिए। लमजुङे जनताले के भने तिम्रा सात भाइ छोरा छन्, ती सात भाइ छोरा मध्ये एउटा हामीलाई राजा देऊ नि त भने पहिला कालु शाहलाई राजा बनाएर पठाइयो। कालु शाहलाई लमजुङेले मन पारेका थिएनन्, शिकार खेल्न जाँदा मारिदिए। हामीलाई सोध्ने क्वेसन होइन, सोध्ने क्वेसन म लेख्छु नि फेरि बोर्डमा, सोध्न सक्ने सबै लेख्छु, त्यो बाहेकको चर्चा गर्छु। कालु शाहलाई मारिदिए। कालु शाहलाई मारिसकेपछि फेरि लमजुङे गए, हामीलाई राजा देऊ न, तिम्रो छोरा त मर्यो शिकार खेल्न भनेपछि सुतेको मध्ये एउटालाई रोजेर लिएर जाऊ, अनि त्यसमध्येको एउटालाई लिएर गए। लिएर गएर बल्ल लमजुङको राजा बनाए। लमजुङको राजा पहिलो राजा यशोवर्म शाह। लमजुङको पहिलो शाह राजा कुन हो त? यशोवर्म शाह लमजुङको राजा। अब यिनका दुई भाइ छोरा थिए। अब हिस्ट्री लेखिहाल्छु। यिनका दुई भाइ छोरा एउटा नरहरि शाह भन्ने थियो। अब नरहरि शाह त जेठो छोरा थियो, लमजुङकै राजा भयो। यशोवर्म शाहको जेठो छोरा नरहरि शाह त लमजुङकै राजा भयो। दर्व शाह कान्छा छोराले राजा हुन त पाउँदैन थियो, तर यिनी महत्त्वकाङ्क्षी थिए। यिनले के गरे भने मलाई पनि राजा हुनु पर्यो भनेर लिगलिकोटमा गएर आक्रमण गरे। गोर्खाको लिगलिकोटमा गएर आक्रमण गरेपछि त्यो लिगलिकोट विजय गरे। त्यसपछि फेरि यिनले गोर्खालाई विजय गरेर दर्वे शाह कहाँका राजा भए त? गोर्खाका राजा। गोर्खाका पहिलो राजा शाह राजा दर्वे शाह। कहिले? 1616 भदौ 25। अब यो मिति चाहिँ ख्याल गर्नु पर्यो फेरि, 1616 भाद्र 25। यिनका नवौँ पुस्ता दर्पु छरा डक्री रुप्री, यिनका दशौं पुस्ता बल्ल को हुन् त? पृथ्वीनारायण शाह। अर्थात् दर्व्य शाहका दशौं पुस्ता, दशौं पुस्ता को हुन् त? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह। अब यिनको पालादेखि केही घटना है, दशौं पुस्ता पृथ्वीनारायण शाह। अब पृथ्वीनारायण शाह गोर्खाका राजा भए। कहिले? विक्रम सम्वत 1779मा गोर्खाका राजा पृथ्वीनारायण शाह गोर्खाका राजा 1779मा गोर्खाका राजा भए। अब यिनको चाहना के थियो त? एकीकरण गर्ने। नेपाल एकीकरण गर्ने चाहना स्वरूप उनले पहिलो आक्रमण कहाँ गरे त? नुवाकोटमा आक्रमण। अब यहाँ पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा गरेका केही योगदान महत्त्वपूर्ण कुराहरूलाई चर्चा गर्छु है। विक्रम सम्वत 1800मा नुवाकोट आक्रमण गरे। नुवाकोट आक्रमण गरे। पृथ्वीनारायण शाहको पहिलो आक्रमण कुन हो त? नुवाकोट। जुन के भयो? असफल भयो। असफल भयो। तिमीसँग प्रशस्त सेना भएर हात हतियार भएर आक्रमण गरेका त होइनन्, त्यो हुनाले के भयो? पहिलो आक्रमण नै असफल भयो। अर्थात् पहिलो गाँसमै ढुङ्गा भन्छ नि, खाना खाँदा पहिलो गाँसमै ढुङ्गा लाग्यो भने त्यो खानाको कुनै अर्थ हुँदैन भन्ने चलन छ। हुनाले पहिलो गाँसमा नै ढुङ्गा भन्छ। किनकि यिनले जयन्त राणासँग सल्लाह गरेर सहयोग मागेका थिए। मैले गोर्खाबाट नुवाकोट आक्रमण गर्न भनेर आउँछु, तिमीले नुवाकोटमा सहयोग गर्नुपर्छ है गोर्खाली सेनालाई, तिमीले सहयोग गर्यौ भने तिमीलाई नुवाकोटको प्रधान सेनापति बनाइदिन्छु भनेर जयन्त राणासित सल्लाह गरेका थिए। किनकि जयन्त राणा नुवाकोटको सेनापति थियो कान्तिपुरको तर्फबाट। पहिला हुन्छ भन्यो जयन्त राणाले, पछि के भन्यो भने म त नुनको सोझो गर्ने मान्छे हो, म त बेइमानी गर्दिनँ है, म त बेइमानी गर्दिनँ।
उनको सोझो गर्ने मान्छे हो, म बेइमानी गर्दिनँ, म त कान्तिपुरकै पक्षबाट लड्छु भनेर अन्तत के गरिदियो, कान्तिपुरको पक्षमै लड्यो, गोर्खाको विपक्षमा लडेर गोर्खाको नराम्रोसँग हार भयो। हार भयो। पृथ्वीनारायण शाह फर्केर गोर्खा गए। अनि अब फेरि कसरी नेपाल एकीकरण गर्ने भनेर यिनको सोचै त्यही भयो। हतियार पनि छैन, भएका सेना पनि मारिए, ल त सहयोग गर्छु भन्ने मान्छेले पनि गर्दैन। एकदम विरक्त भएर बसेका थिए। एक दिन विषय नगर्ची भन्नेकोमा जुत्ता स्याउन जान्छ, नाम आवश्यक हुँदैन है। विषय नगर्चीले आज हाम्रो महाराजको अनुहारमा किन यति धेरै मलिनता भन्छ। तिम्रो काम जुत्ता स्याउने हो, जुत्ता स्याउ, तिमीलाई किन मेरो अनुहार पढ्नु पर्यो, हेर्नु पर्यो भन्छ। होइन हजुर, उपाय त सानासँग पनि हुन्छ नि, केही समस्या छ भने भनिबक्स्योस् न, मसँग पनि उपाय छ कि भनेर धेरै ल भन। नुवाकोट आक्रमण गर्न भनेर गइयो, सक्यो, न त हतियार किन्नलाई पैसा छ, न त सेना व्यवस्थापन गर्नलाई मान्छे नै छन्। नेपाल एकीकरण कसरी गर्ने, मैले त केही सोच्नै सकेको छैन। अनि विषय नगर्चीले के गर्छ भने 1 रुपियाँको सिक्का निकालेर पृथ्वीनारायण शाहलाई दिन्छ, एउटा सिक्का, ल हतियार किन्नुहोस्। अब पृथ्वीनारायण शाह रिसाउँछ उनीसँग, ए तेरो एउटा सिक्काले हतियार किन्न पुग्छ है मरा? होइन हजुर, यति बेला गोर्खामा 800 घरधुरी छन्, ती 800 घरधुरीसँग सबैसँग पैसा कलेक्सन गरौँ अनि त्यो पैसाबाट हामी हतियार किनेर नुवाकोटमा आक्रमण गर्न। कति राम्रो उपाय। पैसा दिन नसक्नेबाट के गर्ने त? पैसा दिन नसक्नेबाट एउटा घरबाट एउटा मान्छे अनिवार्य सेनामा भर्ती गर्ने, होइन त? कति राम्रो उपाय। त्यसपछि पृथ्वीनारायण शाहले ओहो राम्रो उपाय भनेर तुरुन्तै सबै गाउँलेसँग पैसा उठाउन लगाए। पैसा लगभग 10,000 8-10 हजार पैसा सङ्कलन भयो। अनि फेरि नपुग्ने पैसा दरबारबाट थपेर हतियार किन्न जानुपर्ने त बनारस। अब हतियार किन्न भनेर बनारस जाँदा त अरू राज्यले पनि युद्धको तयारी गर्छन्, अनि के भनेर जाने त? अनि पृथ्वीनारायण शाहका गुरु गौरेश्वर पन्त, गुरु गौरेश्वर पन्त है, पृथ्वीनारायण शाहका गुरु को हुन् भन्छ गौरेश्वर पन्तले 22 र 24 राज्यमा जहाँसुकै शाह राजा छन्, एउटा शाह राजाले अर्को शाह राजालाई मार्दा गोत्र हत्या हुन्छ, त्यो हुनाले गोत्र परिवर्तन गर्न भनेर जाने भनेर पृथ्वीनारायण शाहका गुरु गौरेश्वर पन्तले भने। त्यो अनुसार यिनीहरू गोत्र परिवर्तन गर्न भनेर कहाँ गए त? बनारस। गोर्खाका शाह राजाहरूको पहिला गोत्र के थियो? भारद्वाज। गोर्खाका शाह राजाहरूको पहिलाको गोत्र भारद्वाज थियो। बनारसको काशीमा गएर यिनीहरूले गोत्र परिवर्तन गरे, कुन अङ्गीकार गरे त? भारद्वाजबाट कुन भयो त अब कश्यप। यो विक्रम सम्वत 1800 को घटना हुन्छ है। विक्रम सम्वत 1800 को घटना। पहिला भारद्वाज थियो गोत्र, भारद्वाजबाट कश्यप अङ्गीकार गरे। खास यिनीहरूको उद्देश्य भने त हतियार किन्नु हो। हतियार किने, हतियार किनेर यिनीहरू फर्किए। फर्केर आइसकेपछि गोर्खामा आइसकेपछि अब यिनीहरूको पहिलो टार्गेट कुन हो त? आक्रमण गर्ने त त्यही हो नि त, नुवाकोट। अनि विक्रम सम्वत 1801 मा मैले केही पृथ्वीनारायण शाहले नेपाली एकीकरणमा जितेका जुन हामीलाई जाँचमा बढी सोध्छ तिनी राख्छु है ठाउँ। विक्रम सम्वत 1801 असोज 15मा नुवाकोट आक्रमण गरे। नुवाकोट आक्रमण गरेर विजय पनि गरे। नुवाकोट विजय गरे। नुवाकोटको सेना प्रमुख त थियो जयन्त राणा, त्यो भागेर बेलकोटमा शरण लिन गएको थियो बेलकोटमा। अनि फेरि बेलकोटमा पनि आक्रमण गरे। त्यही समय बेलकोटमा आक्रमण गरियो र बेलकोट पनि जितियो त्यसै दिन। अनि असहयोग गर्ने जयन्त राणालाई छाला काटेर नुनचुक लगाएर मारियो भन्ने चलन छ। 1801 असोज 15मा नुवाकोट विजय गरे है। अब यिनले गरेका लामी डाँडा, सागा पागा यतातिर म जान्न, केही महत्त्वपूर्णमा। त्यसपछि यिनले विक्रम सम्वत 1814, विक्रम सम्वत 1814मा, 1814 जेठ 19मा किर्तिपुर आक्रमण गरे। सोधिरहने ठाउँहरू मात्रै लेख्छु है मैले, अरू लेखेको छैन। किर्तिपुर आक्रमण गरे, जुन के भयो त? असफल भयो। किर्तिपुर माथिको पहिलो आक्रमण के भयो त? असफल भयो। यिनका सेनापति कालु पाण्डेले ज्यान गुमाए। कालु पाण्डेको ज्यान, कालु पाण्डेलाई कहाँ मारिएको थियो भन्छ? किर्तिपुरको लडाइँ। कालु पाण्डे यिनका सेनापतिले ज्यान गुमाए। अनि त्यसपछि अब फर्केर यिनी कहाँ? धादिङको बाटो हुँदै गोर्खा जाँदै थिए। राति भयो, बासा बस्नु पर्यो धादिङ। एकजना आमाकोमा बासा बसे।
ती आमाले पृथ्वीनारायण शाह भनेर चिनिदिन्थिन्। त्यो आमाकोमा खाना खाने क्रममा यो पृथ्वीनारायण शाहको बानी के थियो अरे भन्नुहुन्छ भने बिचबाट खाने, बिचबाट खाने के कसैले खाना दियो भने बिचबाट, हामी त साइड साइडबाट खान्छौँ। अनि आमाले त्यहीँनिर प्रश्न गर्नुभएछ, यो त कस्तो बुद्धि नभएको बाबु रहेछ, एकैपटक बिचबाट खान्छ, बिचबाट खाँदा त पोल्छ त, गोर्खाको राजा जस्तो तेरो त बुद्धि रहेनछ नि। अनि पृथ्वीनारायण शाहले भन्छन्, किन र आमा, गोर्खाको राजाले के गरेर त्यस्तो, अनि एकैपटक उपत्यका आक्रमण गर्न जानुहुन्छ त, बिचमा गएर खाना खुन्नुहुन्छ त, पहिला साइड साइडका राज्य पो जित्ने हो त, अनि बल्ल किर्तिपुर आक्रमण गर्ने, उपत्यका आक्रमण गर्ने। अब पृथ्वीनारायण शाहले युद्ध रणनीति नै के गरे त, चेन्ज गरे। अब यिनले के गरे, साइड साइडका राज्यहरू 1816मा काभ्रे गढी अनि शिवपुरी गढीहरू जिते, अनि 1818मा त्यहाँ वरिपरि यता साइडका दहचोकहरू लगायतका जिते। अब यिनले अर्को जितेको यिनको ससुराले 1819 भाद्र 9मा मकवानपुर विजय गरे, मकवानपुर विजय गरे, मकवानपुर विजय गरे। अनि 20मा गएर 1820मा गएर यहाँ किर्तिपुर यतापट्टिको साँगा, फर्पिङ, चोभार लगायतका सानातिना टुक्रे राज्यहरूलाई विजय गरे। अब के गरे त, दायाँ बायाँ सबैतिरका राज्य विजय गरेर उपत्यकामा नाकाबन्दी जस्तो लगाए, त्यतातिर आउने सबै बाटा बन्द गरे, सबै बाटा बन्द गरिदिए। अन्तत अब उनले के गरे भन्नुहुन्छ भने फेरि विक्रम सम्वत 1821 चैत्रमा, सरी, 1821 है, पुरै मिति राखेँ मैले, 1821मा किर्तिपुरमाथि आक्रमण गरे, किर्तिपुरमाथि आक्रमण। यो आक्रमण पनि असफल भयो। भनेको किर्तिपुरमा दोस्रो आक्रमण पनि असफल भयो, पहिलो 14मा, अर्को 21मा, यो पनि आक्रमण असफल भयो। असफल भइसकेपछि यो दोस्रो आक्रमणमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहले देब्रे आँखा गुमाए। पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहले आँखा गुमाएको युद्ध कुन हो भन्छ, आँखा फुटेको युद्ध चाहिँ किर्तिपुरको दोस्रो आक्रमण है। सूर्यप्रताप शाहले आँखा गुमाए। अब किर्तिपुरलाई यसरी जित्न सकिँदो रहेछ, अब के गर्ने भनेपछि अब नयाँ तरिका लाउने भनेर अब फेरि 1822मा गोर्खाली सेनाले किर्तिपुरलाई सबैतिरबाट घेराबन्दी गराए, घेराबन्दी गराए। अनि त्यहाँको व्यापारीको छोरालाई अपहरण गरेर नुवाकोटमा लगेर राखे। अनि व्यापारीसँग सहमति गरे, तेरो छोरा जिउँदो फर्काउन चाहन्छस् भने किर्तिपुरलाई आत्मसमर्पण गरा भन्छ। व्यापारीले त मान्यो, आफ्नो छोरा मर्दा त कसले मान्दैन, मान्यो, तर किर्तिपुरे जनताले मान्यो। अब किर्तिपुरे जनताले नमानिसकेपछि पुरै किर्तिपुरे जनता त माथि टापुमा, तल त टियु मैदानको वरिपरि पाँगा चोबारतिर सबैतिर गोर्खाली सेना पिचे, तिनीहरूलाई किल्लाबाट बाहिर निक्लन नै दिएनन्। अनि त्यति बेला चैत भनेको त गहुँ लह लह पाक्ने बेला, अब वर्षभरिको खेती भित्राइएन भने त भोकमारी लाग्छ भनेर किर्तिपुरे जनता बाध्य भएर आत्मसमर्पण गरे। कहिले त 1822 चैत्र दिनमा। त्यसैलाई के भनिन्छ? किर्तिपुर विजय। किर्तिपुर विजय कहिले? 1822 चैत्र दिनमा। अब किर्तिपुर विजय गरिसकेपछि यिनको आँखा कहाँ लाग्यो? कान्तिपुर। कान्तिपुर विजय कहिले गरे? 1825 असोज 13, असोज 13 गते कान्तिपुर विजय गरे है। अब कान्तिपुर पछि आयो पालो पाटन। पाटन कहिले? 1825 असोज 24 गते। पाटन त स्वतःस्फूर्त रूपमा गाभिएको थियो। अनि पालो आयो भातगाउँ। भातगाउँ भनेको भक्तपुर है। भातगाउँ विजय गरे। भातगाउँ कहिले? 1826 मङ्सिर 3 गते भातगाउँ विजय गरे। अब सबै उपत्यका विजय गरिसकेपछि यिनले नेपालको राजधानी काठमाडौँ घोषणा गरे। अब राजधानी काठमाडौँ घोषणा, राजधानी काठमाडौँ घोषणा, राजधानी काठमाडौँ घोषणा कहिले त? 1826 चैत्र 10मा, 1826 चैत्र 10मा नेपालको राजधानी काठमाडौँ भनेर घोषणा। अनि पृथ्वीनारायण शाहको अन्तिममा यिनले विजय गरेको कहाँ हो? विजयपुर। पृथ्वीनारायण शाहले अन्तिममा विजय गरेको विजयपुर सुनसरी। विजयपुर सुनसरी कहिले विजय गरे? 1831 श्रावण 9। यी महत्त्वपूर्ण तिथिमितिहरू हामीलाई जोडा मिलाउन सिग्नल सोध्ने भावनाले यी राखे पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियान। अब पृथ्वीनारायण शाह मरे, यिनको मृत्यु भयो कहिले? 1831 माघ 1 गते। 1831 माघ 1 मा यिनको दाह संस्कार कहाँ लगेर गरियो? देवीघाटमा लगेर। देवीघाट भनेको नुवाकोट, देवीघाट नुवाकोटमा यिनको दाह संस्कार। यसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा गरेको योगदानलाई हजुरले ख्याल गर्नुपर्छ है। दाह संस्कार नुवाकोटमा लगेर गर्यो। देवीघाट भनेको नुवाकोट है, देवीघाटको नुवाकोटमा लगेर दाह संस्कार गरे। भर्खर भर्खर सुरु हो, हामी अब 26मा सुरु गरेका थियौँ है। अब हामी सधैँ निरन्तर रुटिन भनेको 6:30 सुरुवात गर्छौँ, 8:15 हामी इन गर्छौँ है। 6:30 एकदम कतै गए पनि नबोल्नुलाई, इतिहास हामीले पढ्दै गरेको टपिक्स हरेक महत्त्वपूर्ण हुन्छन् है जाँचको एक्जामहरू। अब दाह संस्कार गरे। अब के पृथ्वीनारायण शाहको सुधारमा के एकीकरण मात्रै थियो त, अरू यिनका सुधार थिएनन्? अब हेर्नु त, अब यी सुधारबाट हामीलाई सोधिन्छ पृथ्वीनारायण शाहले गरेका अन्य सुधारमा हामीले ख्याल गर्नै पर्ने कुरा, राष्ट्रिय झन्डाको सुरुवात कसले गर्यो नेपालमा? राष्ट्रिय झन्डाको सुरुवात यिनीहरूले, राष्ट्रिय झन्डाको सुरुवात पृथ्वीनारायण शाहले गरे। बसन्तपुर दरबार, 9 तलाको बसन्तपुर दरबार र 7 तलाको नुवाकोटको सेरा दरबार। सेरा दरबार भनेको कहाँ छ भनिन्छ नुवाकोटमा है। बसन्तपुर दरबार त काठमाडौँ भइहाल्यो, सेरा दरबार नुवाकोटमा छ। यो पनि कसले बनायो? पृथ्वीनारायण शाहले नै बनाएका थिए। अनि पशुपतिनाथलाई पञ्चामृत चढाउने, पशुपतिनाथलाई पञ्चामृत चढाउने सुरुवात कसले गर्यो? पृथ्वीनारायण शाहबाट। पशुपतिनाथलाई पञ्चामृतले शिवलिङ्गलाई नुहाइदिने चलन उनले गरेका थिए। र हजुरको अर्को सोधिरहने लाल मोहरको प्रचलन, लाल मोहरको प्रचलन कसको पालाबाट सुरु भन्छ? लाल मोहरको प्रचलन है। लाल मोहर भनेको सरकारी काममा छाप लगाउँदा पहिला कालो मसीमा चोबेर लगाइन्थ्यो, पृथ्वीनारायण शाहको पालादेखि रातो मसीमा चोबेर लगाउने भावनाले लाल मोहरको प्रचलन पृथ्वीनारायण शाहको। यी सुधारहरू म्याक्सिमम सोधेका सुधार हुन्, यी पृथ्वीनारायण शाहले गरेका। राष्ट्रिय झन्डाको सुरुवात, बसन्तपुर दरबार र सेरा दरबार, बसन्तपुर दरबार काठमाडौँ, सेरा दरबार नुवाकोटमा बनाए। पशुपतिनाथलाई पञ्चामृत चढाउने व्यवस्था गर्ने यिनै र लाल मोहरको प्रचलनको सुरुवात गर्ने पनि यिनै। अब पृथ्वीनारायण शाहपछि यिनका छोरा प्रताप सिंहको त्यति सुधार केही पनि छैन, किनकि तिनको लामो अवधि पनि छैन, 1831 देखि 34 सम्म मात्रै उनको छ। ख्याल गर्नुहोला, जहिलेसुकै इतिहास पढ्दा शाह राजा, पृथ्वीनारायण शाह पछाडिका शाह राजा र राणा प्रधानमन्त्रीहरूको अवधि एकदम महत्त्वपूर्ण हुन्छ। राणा प्रधानमन्त्रीहरूको अवधि र शाह राजाहरूको अवधि है। पृथ्वीनारायण शाह कहिलेदेखि भए ख्याल भइहाल्यो, चर्चा गरिहाल्यो। 1779 देखि हजुरको 1831 सम्म राजा भए। अब 1831 देखि 34 सम्म नेपालको राजा को हुन्छन् त? प्रताप सिंह शाह। प्रताप सिंह शाहपछि रणबहादुरको पालो आउँछ। 2.5 वर्षका रणबहादुर नेपालको इतिहासमा राजा हुन्छन्। अनि यी 34 देखि 52 सम्मको राजा देखिन्छ र यद्यपि 65 सम्म भन्दा हुन्छ। अब चर्चा गर्छु मैले रणबहादुर शाह है। रणबहादुर शाह असाध्यै शौखिन राजा थियो। शौखिन राजा, विलासी राजा थियो। घरमा श्रीमती छोराछोरी हुँदाहुँदै पनि त्यसले अर्को बिहे गरेर बस्ने चाहना गर्यो। अनि एक दिन पशुपतिको दर्शनमा गएको थियो, बाहुनको विधवा छोरी कान्तिवतीसँग उसको आँखा जुत्छ। बाहुनको विधवा छोरी कान्तिवतीसँग उसको आँखा जुत्छ। ती 18 वर्षकी विधवा महिला असाध्यै सुन्दर हुन्छन्। अनि उसले के भन्छ भने, ल मलाई यो के कान्तिवतीसँग बिहे गरिदिनु। कान्तिवतीको बाउले मान्दैन, हामी बाहुन तिमी ठकुरी, एक बाहुनले ठकुरीलाई छोरी दिँदैनौ, अर्को विधवा छोरी बिहे गरिदिने चलन छैन बाहुनमा, हुँदैन भने। अब आएर मन्त्रीहरूलाई घुर्काउँछ दामोदर पाण्डेलाई रणबहादुर शाहले, कान्तिवती व्यवस्था गर्ने भए गर, नभए म चाहिँ आत्महत्या गरेर मर्छु भन्छ। राजा नै आत्महत्या गरेर मर्ने भएपछि त कान्तिवती मिलाउनु पर्यो। अनि दामोदर पाण्डे गएर ल कान्तिवतीलाई फकाउँछ। अनि कान्तिवतीले एउटा शर्त गर्छ, ल राजासँग म त बिहे गर्छु, तर त्यो पहिला सौताको छोरालाई राजा बनाउन पाइँदैन, मबाट जन्मेको छोरालाई राजा बनाउनु पर्छ। भनेपछि विक्रम सम्वत 1852 मिति चाहिँदैन है, कान्तिवतीसँग बिहे हुन्छ। कान्तिवतीसँग बिहे भइसकेपछि रणबहादुर र कान्तिवतीबाट एउटा पुत्र जन्मिन्छ, गिरबाण युद्ध विक्रम शाह। अब रणबहादुर र कान्तिवतीको छोरा हो गिरबाण युद्ध विक्रम शाह। गिरबाण युद्ध विक्रम शाह भन्ने छोरा। यो गिरबाण युद्ध विक्रम बाहुनी र ठकुरीपट्टिको भयो नि त छोरा, त्यो हुनाले यसलाई समायोजन गर्नलाई विक्रम थपिएको छ के। त्योभन्दा अगाडिको शाह राजाहरूमा विक्रम कतै पनि छैन, ख्याल गर्नुहोस्। रणबहादुर शाह, प्रताप सिंह शाह, पृथ्वीनारायण शाह, नारायण नारायण थपिया छन्, बहादुर थपिया छ, विक्रम छैन। बाहुनी र ठकुरीपट्टिको छोरा हुनाले विक्रम थपियो। गिरबाण युद्ध 1.5 वर्षको थियो, 1.5 वर्षको थियो है गिरबाण युद्ध, यो 1.5 वर्षको थियो। कान्तिवतीलाई शीतलाको रोग लाग्छ, शीतलाको रोग लाग्छ, विफर शीतलाको रोग लाग्छ, अर्थात् विफरको रोग लाग्छ, कान्तिवती मर्न लाग्छ। मेरो अन्तिम इच्छा पुर्याइदिनुहोस् महाराज। उसको अन्तिम इच्छा त छोरो राजा भएको हेर्नु थियो, मेरो छोरो राजा भएको हेर्न चाहन्छु। अनि यो 1.5 वर्षको छोरालाई राजा बनाइदिन्छ 1854मा, विक्रम सम्वत 1854मा। अनि आफू कान्तिवतीको उपचारमा लाग्छ। भनेको नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने गिरबाण। नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा 1.5 वर्षको उमेरमा राजा हुने गिरबाण युद्ध विक्रम शाह। अब बेवारिसे भयो रणबहादुर, किन राजा छोरालाई गराइदियो, बेबी किङ भयो। अनि कान्तिवतीको मृत्यु हुन्छ 6-7 महिनापछि। राजा बौला जस्तो हुन्छ, मन्दिरमा जाने, दिसा पिसाब गर्ने, मूर्तिहरू तोडफोड गर्ने, अनेक वितण्डा मचाउन सुरु गर्छ। अब अङ्ग्रेज नेपालतिर खेल्न खोज्छ। इस्ट इन्डिया कम्पनीले भारतमा शासन गर्यो। उताबाट एउटा खबर पठाइयो, तिम्रो राजा विलासी छ, खर्चालु पनि छ, त्यसलाई भारतमा पठाइदेऊ, त्यसको व्यवस्थापन हामी गर्छौँ, त्यस बापत नेपालमा एउटा अङ्ग्रेजको मिसन राख्नुपर्छ। नेपाली त्यति बेलाको मन्त्रीहरूले माने, दामोदर पाण्डे लगायतकाले माने, त्यो शर्तलाई स्वीकार गरेर अब अङ्ग्रेजले नेपालमा एउटा मिसन पठाउने भयो, एउटा टोली पठाउने भयो, नेपालबाट रणबहादुरलाई भारत पठाइयो। अनि नेपालमा आउने अङ्ग्रेजको पहिलो मिसनको नाम के हो? Captain Knox. Nepal आउने अङ्ग्रेजको पहिलो मिसनको नाम के हो? Captain Knox. Captain नक्सको मिसन नेपालमा आयो। क्याप्टेन नक्स सहित कर्कपेटिक लगायतका व्यक्तिहरू आएका थिए, जुन कर्कपेटिकले नेपालको इतिहास लेख्यो। अब हेर्नु त, यो क्याप्टेन नक्सको टोली त त्यत्तिकै नेपालमा बस्न त आएको थिएन नि त। नेपालमा सेना कति छन्, हतियार कति छन्, हेर्नु त, सेना कति छन्, हतियार कति छन्, कुन क्षेत्रबाट नेपाललाई आक्रमण गर्दा विजय गर्न सकिन्छ, त्यो सबै अध्ययन गरेर एक वर्षमा उसले आफ्नो गभर्नरलाई लगेर बुझाइदियो, आफ्नो हाकिमलाई लगेर बुझाइदियो। त्यसपछि अब अङ्ग्रेजलाई त सजिलो भयो नि त, ए नेपालमा सेनै रहेनछ, हतियार पनि रहेनछ, किचलो दरबारमा सधैँ किचलो छ, यसलाई जति बेला पनि आक्रमण गर्न सकिन्छ भनेर अङ्ग्रेज तयारी अवस्थामा भइदियो। अनि के भन्छ अङ्ग्रेजले भने, तेरो राजा त खर्चालु रहेछ, विलासी पनि रहेछ, यसलाई फर्का भनेर नेपाललाई बाध्य भएर फर्काइदियो। अब रणबहादुर फर्कियो, नेपाल आयो, अङ्ग्रेजको विरुद्धमा युद्ध गर्छु भन्दै होइन त, अङ्ग्रेजको विरुद्धमा युद्ध गर्छु भन्यो। अब अङ्ग्रेजको विरुद्धमा युद्ध गर्न त न हतियार छ न सेना छ, न हतियार किन्नको लागि पैसा छ, अब के गर्ने त भन्दा भीमसेन थापा लगायतको व्यक्तिले उनलाई सम्झाए, तिम्रो हजुरबाबुले राई लिम्बू बाहुनलाई जग्गा दिएका छन् सित्तैमा, त्यो जग्गा फिर्ता गरौँ न, त्यहाँबाट पैसा आइहाल्छ नि, नभए कर लगाइदिउँ। अनि त्यही सल्लाह अनुरूप उसले के गर्यो त, 62 हरण भन्ने पहल गर्यो। 62 हरण, 62 हरण कहिले? विक्रम सम्वत 1861, 1862मा भयो हुनाले 62 हरण, 62 हरण राजा रणबहादुरको पालामा 62 हरण भएको थियो। के हो त 62 हरण भनेको? 62 हरण भनेको किपट र बिर्ता जग्गामा कर, किपट र बिर्ता भूमिमा कर लगाए, किपट र बिर्ता भूमिमा कर लगाएको घटना नै के हो त? 62 हरण भनेको राई लिम्बू लगायतको जातिलाई गरी खान दिएको बेच्न नपाइने जग्गा किपट, कर पनि तिर्नु परेन, पृथ्वीनारायण शाहले दिएको जग्गा हो के। राई लिम्बू लगायतको जातिलाई दिएको जग्गालाई किपट, बाहुनलाई दिएको जग्गालाई बिर्ता भनिन्थ्यो। यो पृथ्वीनारायण शाहले सुरुवात गरेको थिए है।
हजुर।
राई लिम्बूलाई दिएको जग्गा किपट, बाहुनलाई दिएको जग्गा बिर्ता। यो जग्गा चाहिँ पनि मालपोत पनि तिर्नु पर्ने। त्यो जग्गामा उसले के गर्यो रणबहादुरले भने कर लगाएको घटना नै के हो त? बासठी हरण। अब यो रणबहादुरको पापको घडा भरिएछ क्यारे, अनि रणबहादुरको हत्या हुन्छ। रणबहादुरको हत्या आफ्नै सौतेलो भाइ शेरबहादुर शाहबाट विक्रम सम्वत 1863मा हत्या हुन्छ। शेरबहादुर शाहले आफ्नै सौतेलो भाइ, सौतेलो आमाको छोरा शेरबहादुर शाहले रणबहादुरको हत्या गरिदिन्छ। रणबहादुरको बल्ल गिरबार त सानो छ, 6-7 वर्षको छ, निर्णय लिन त केही पनि सक्दैन। अब इस्ट इन्डिया कम्पनी नेपालतिर खेल्न थाल्यो भनेको प्रतिवेदन पाएको छ, नेपालको बारेमा सबै जानकार छ भारत के अरे अङ्ग्रेज त। अनि सन् 1814 नोभेम्बर 1मा, 1814 नोभेम्बर 1मा नेपाल विरुद्ध युद्ध घोषणा गर्छ अङ्ग्रेजले है। नेपाल विरुद्ध युद्ध घोषणा, अङ्ग्रेजले नेपाल विरुद्ध युद्ध घोषणा कहिले? 1814 नोभेम्बर 1, अर्थात् विक्रम सम्वत 1870, विक्रम सम्वत 1870मा नेपाल विरुद्ध युद्ध घोषणा गर्छ। अब तयारी अवस्थामा हुनु पर्यो परेन? नेपाल पनि तयारी अवस्थामा भयो, अङ्ग्रेज त तयारी नै छ। अब यहाँ विभिन्न किल्लामा नेपालको तर्फबाट कसले कमान्डिङ गरे भने त्यति बेलाका महत्त्वपूर्ण किल्ला पर्सा, नालापानी, पर्सा, नालापानी, जैथक, जैथक, जितगढी, जैथक, जितगढी, मलाउ, त्यति बेलाका महत्त्वपूर्ण किल्ला हुन् है देउथल है थर। अब हामीलाई यहाँबाट क्वेसन सोधिन्छ, यी किल्लाहरूमा नेपालको कमान्डर को थियो, अङ्ग्रेजको कमान्डर को थियो भन्छ। आफूले सम्झनको लागि पर्सामा रम, नालापानीमा बजी, जैथकमा रमा, जितगढीमा उ, मलाउमा अ, देउथलको त अहिले भन्छ है। रम ख्याल भइहाल्यो, जाडोमा खानेकुरा तातो तातो गराउने। बजी भनेको नेवारले चिउरालाई बजी भन्छन्, नेवारले चिउरालाई बजी भन्छन्, सम्झनलाई बनाएको है। पर्साको रम नालापानीको बजीसँग खाई, पर्साको रम नालापानीको बजीसँग खाई जैथकमा रमालाई भेट्ने, जैथकमा रमालाई भेट्ने, जितगढीमा उ गर्ने, जितगढीमा उ गर्ने, मलाउमा अ अ गर्ने। ल हेर्नुहोस्, त्यसरी सम्झन सजिलो हुन्छ। पर्सामा नेपालको कमान्डर रणवीर सिंह, उताको मर्ले, मर्न नसकेको मर्ले। पर्साको नेपालको कमान्डर रणवीर सिंह, अङ्ग्रेजको कमान्डर मर्ले, अङ्ग्रेजको कमान्डर मर्ले है। नालापानीमा नेपालको कमान्डर बलभद्र कुँवर, उताको कमान्डर जिलेस। नालापानीमा नेपालको कमान्डर बलभद्र कुँवर, अङ्ग्रेजको कमान्डर जिलेस। जैथकमा नेपालको कमान्डर रणजोर सिंह, उताको कमान्डर मार्टिनडेल, मार्टिनडेल है। जितगढीमा नेपालको कमान्डर उजिर सिंह, जितगढीमा नेपालको कमान्डर उजिर सिंह, उताको सुलेमान उड भन्ने छ, उड मात्रै सम्झिनुहुन्छ, सुलेमान उड भन्ने छ। मलाउमा नेपालको कमान्डर अमर सिंह थापा, उताको अक्टरलोनी, अक्टरलोनी सोधिरह्यो कहाँ सोधि भन्नुहुन्छ, अक्टरलोनी, अक्टरलोनी। मल देउथलमा नेपालको कमान्डर 73 वर्षका भक्ति थापा, 73 वर्षका बा भक्ति थापा, उताको। अब अस्ति क्याडेटमा सोद्धाखेरि पर्साको नेपालको कमान्डर को हो भनेर, नेपाल र अङ्ग्रेज बीचको युद्धमा पर्सामा नेपालको कमान्डर को थिए रणवीर। गत साल अफिसरलाई जोडा मिलाउन भनेर सोधेको थियो, परार साल, गत सालभन्दा अघिल्लो साल जोडा मिलाउन भनेर सोधेको थियो चारवटा दिएर कहाँ कहाँका कमान्डर हुन् भनेर। उनीहरूले म्याक्सिमम सोधिरहने यिनी हुन्, नेपालको कमान्डर यो, अङ्ग्रेजको कमान्डर ती, कुन कुन ठाउँमा कसले कमान्डिङ गरे। रम, बजी, बजी, उ उ अ अ आ आ भन्ने व्याख्या है।
अब नेपालले जितेको एउटा मात्र किल्ला कुन हो त? महत्त्वपूर्ण किल्लामा नेपालले जितेको एउटा मात्र किल्ला हो जितगढी, नामै काफी छ। यो रूपन्देहीमा पर्छ है, जितगढी रूपन्देहीमा पर्छ, बुटोलतिर। नेपालले जितेको एउटा मात्र किल्ला जितगढी, अरू चाहिँ सबै हारेकै किल्ला है।
टोका टोका चारोतिर बन्द खटको च्याल्टोको हेर।
यसरी ख्याल गर्नु। अब यो युद्ध सकिसकेपछि सुगौली सन्धि भइसके पश्चात नेपालका दुईटा कमान्डर नेपालमा बस्न चाहे भनेको ए युद्ध मैदानमै मारिने जिलेस्पी, युद्ध मैदानमै मारिने जिलेस्पी, अर्का भक्ति थापा। भक्ति थापा देउथलमा मारिएका थिए, जिलेस्पी नालापानीमा मारिए। युद्ध मैदानमा मारिने दुईटा कमान्डर जिलेस्पी र भक्ति। अब हेर्नु, युद्ध मैदानभन्दा बाहिर गएर मर्ने बलभद्र कुँवरको मृत्यु कहाँ भयो? बलभद्र कुँवरको मृत्यु अफगानिस्तानमा, बलभद्र कुँवरको मृत्यु अफगानिस्तानमा। र अमरसिंह थापाको मृत्यु चाहिँ गोसाईकुण्ड, अमरसिंहको गोसाईकुण्डमा, बलभद्र कुँवरको अफगानिस्तानमा गएर मृत्यु। दुईटा मान्छे बाहिर गएर मरेका छन् जुन कमान्डरहरू। यसरी हजुरले नालापान के अरे नेपाल र अङ्ग्रेज बिचको युद्धका कमान्डरहरू थाहा हुन्छ। अब भनेको हजुरले ख्याल गरिदिने सुगौली सन्धि है, सुगौली सन्धि, सुगौली सन्धि, सुगौली सन्धिबाट हामीलाई सोध्ने क्वेसन भनेको हस्ताक्षर गर्ने को हुन् भन्छ है। हस्ताक्षर नेपालबाट हस्ताक्षर गर्ने,
के जिके?
नेपालबाट हस्ताक्षर गर्ने गजराज मिश्र, गजराज मिश्र र अर्कालाई पनि नाम ल्याएको छ, अस्ति पनि क्याबिनेटमा सोधेको थियो, चन्द्रशेखर उपाध्याय, चन्द्रशेखर उपाध्याय नेपालबाट हस्ताक्षर गर्ने है।
मेरो चाहिँ हात फुटेर कस्तो भयो भने।
सुगौली सन्धिमा अङ्ग्रेजबाट हस्ताक्षर गर्ने को? अङ्ग्रेजबाट जनरल ब्राडसा, जनरल ब्राडसा। अङ्ग्रेजबाट ब्राडसाले हस्ताक्षर गरेका थिए, नेपालबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए है सुगौली सन्धि। यसमा धारा कतिवटा? धारा 9वटा। सुगौली सन्धिमा धारा 9वटा। यति बेला नेपालका राजा को थिए? नेपालका राजा त गिरवाण भइहाले। नेपालका राजा गिरवाण युद्ध विक्रम शाह भए। उताको त राजा भन्ने भएन क्यारे, गभर्नर भन्थ्यो। इस्ट इन्डिया कम्पनीको governor Lord Hastings, Lord Hastings, Lord Hastings है, इस्ट इन्डिया कम्पनीको गभर्नर। अब यति बेला नेपालका प्रधानमन्त्री को थिए सुगौली सन्धि हुँदा? भीमसेन थापा। भीमसेन थापा प्रधानमन्त्री थिए सुगौली सन्धिमा। भीमसेन थापा। यो लागू कहिलेबाट भयो त सुगौली सन्धि? लागू सन् 1816 मार्च 3मा, 1816 मार्च 3बाट लागू भयो। केही केही किताबले 4 भन्छन्। 4 भनेको सुगौली सन्धि सुगौलीसम्म त्यो चिठी पुराको मिति हो। त्यो हुनाले सुगौली सन्धि लागू 1816 मार्च 3। यसरी नेपालले आफ्नो 2/3 भन्दा बढी भूभाग गुमायो। यसमा ख्याल गर्ने है, मेन सोध्ने नै हो। अब त्यसपछि हामी जान्छौँ पर्वमै जाँदाखेरि सबै समेट्दै जान्छौँ। अब गिरवाणपछि पालो आउँछ उसका छोरा राजेन्द्रको पालो आउँछ।
त्यो अस्तिको टिचर हो।
राजेन्द्रको पालामा भएका केही पर्व
ल लेखा लेखा।
हजुर। अहिले त जान्नु।
कोत पर्व। अब यसबाट हामीलाई के के क्वेसन सोध्छ?
कोत पर्व।
कोत पर्व हुँदा नेपालको राजा राजेन्द्र पहिला सोध्ने, चर्चा गर्दै जान्छ है। अनि यति बेलाकी रानी को थिए?
कोत पर्व के?
राजा राजा राजेन्द्र, रानी राज्यलक्ष्मी शाह।
यसलाई कोतकी रानी पनि भनिन्छ। कोतकी रानी भनेर कसलाई चिनिन्छ भन्छ? कोतकी रानी। अब यो कोत पर्व सबै रानीको कारण भएको छ है। कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, जति पर्व भएका छन् त्यो रानीको कारण भएको छ।
कत्की रानी भनेर चिन्ने।
सबै अधिकार जति राजा राजेन्द्रले पन्जा पत्र लगाएर श्रीमतीलाई दिन्छ, श्रीमतीलाई दिन्छ। अनि त्यो अधिकारको गलत प्रयोग गर्छ, त्यसको यसले गलत।
गर्दैछ है। अधिकार पाइसकेपछि मान्छे अन्धो हुन्छ भनेको राज परिवारका बाहेक अन्य सदस्यलाई मृत्युदण्ड दिनु पर्यो भने, कसैलाई मृत्युदण्ड दिनु पर्यो भने, कसैको जागिर खसुवा वा बढुवा गर्नु पर्यो भने, भारत र तिब्बतसँग युद्ध वा सन्धि गर्नु पर्यो भने भनेर सबै अधिकार पञ्जापत्र लाएर श्रीमती। त्यसैको यसले गलत प्रयोग गर्न खोज्दैछ। अनि त्यसैको परिणाम उसले के गर्छ भने सौताको छोरा सुरेन्द्रलाई मार्ने, आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने दावा गर्छ। आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने दावा गर्छ। अनि त्यसैको परिणामस्वरूप भारतमा बस्दै गरेको माथवर सिंह थापालाई नेपाल आउँछ। माथवर सिंह थापा नेपाल आउँछ, उसलाई प्रधानमन्त्री बनाइन्छ। एउटा शर्त के थियो त भन्नुहुन्छ भने सौताको छोरा सुरेन्द्रलाई मार्ने, आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउँछ। प्रधानमन्त्री बनाउँछ भीमसेन थापा, सरी माथवर सिंह थापालाई। माथवर सिंह थापा प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री भइसकेपछि रानीको चाहना पुरा। ओहो, यो बच्चा त म मार्दिनँ, यो 12-13 वर्षको सुरेन्द्रलाई उसले मार्न खोज्दैन। अनि रानीले अब उसले प्रधानमन्त्रीले मार्न सक्छ, उसले त मार्नु पर्यो। रानीले उसलाई मार्ने योजना बनाउँछ। त्यो योजनामा माथवर सिंह थापाको भान्जा जङ्गबहादुरलाई पहिचान गर्छ, किनकि जङ्गबहादुर जसरी भए पनि उसलाई शक्तिमा जानु छ, रानीको नजिक जानु छ, शक्ति रानीसँग छ।
अर्की टिचर दुईजना।
अनि जङ्गबहादुर म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु, तिमीले तिम्रो मामालाई मारिदेऊ, तिमीले मेरो छोरा रणेन्द्रलाई राजा बनाउने हो, सुरेन्द्रलाई मार्ने। जङ्गबहादुरले हुन्छ भन्यो। अनि भर्याङबाट ओर्लँदा ओर्लँदै प्रधानमन्त्री आफ्नै मामा माथवर सिंह थापाको हत्या गर्यो। विक्रम सम्वत 1902 माथवर सिंह थापाको हत्या हुन्छ। अब माथवर सिंह थापाको हत्या भइसकेपछि मेरो चाहना अर्को कसले पुरा गर्छ त भन्दा उसले
कतिमा रे? त्यो लेख्नुपर्छ पर्दैन।
1902मा।
फेरि जङ्गबहादुरलाई शक्तिमा लादिने, प्रधानमन्त्री बनाउँदिने।
1902।
कसको हो त?
अनि उसको एकदम प्रिय पात्र हुन्छ गगन सिंह, गगन सिंहलाई शक्तिमा लाने योजना बनाउँछ। त्यो कुरो जङ्गबहादुरले थाहा पाउँछ। ए अब त मैले मामालाई मारेर पनि उसले मलाई नबनाउने भए, गगन सिंहलाई पो बनाउने भए, अब गगन सिंहलाई मारिदिनु पर्यो भन्छ र फेरि यहाँ गगन सिंहको हत्या हुन्छ। कोत पर्वको मुख्य कारण के हो त? मुख्य कारण गगन सिंहको हत्यारा पहिचान गर्नु। गगन सिंहको हत्यारा पहिचान। अब मारेको कसले हो त गगन सिंहलाई? जङ्गबहादुरले आफै त होइन, मार्ने चाहिँ लालझा। लालझाद्वारा विक्रम सम्वत 1903 भाद्र 31 गते, 1903 भाद्र 31 मा हत्या, लालझाद्वारा हत्या गरे। जङ्गबहादुरले लगाएर नि 5000 रुपियाँ र 5000 रुपियाँ दिएर मार्न लगाएको थियो जङ्गबहादुर। रानीको विश्वासीको पात्र त म।
1903 भाद्र कति?
अब रानीको इच्छा कसले पुरा गर्छ?
31 गते।
31।
रानीले चाहिँ फेरि जङ्गबहादुरलाई पहिला त्यस्तै भयो, जङ्गे तँलाई म प्रधानमन्त्री बनाइदिन्छु, तैँले मेरो छोरा रणेन्द्रलाई राजा बनाउनु पर्छ, रोल क्रमले राजा हुने सुरेन्द्रलाई, सौताको छोरा सुरेन्द्र चाहिँ मार्नुपर्छ। जङ्गबहादुर हुन्छ भने, तर महारानी मलाई त मामा मारेको आरोप पनि छ, माथवर सिंहलाई, गगन सिंहलाई मारेको आरोप पनि छ, दरबारका मान्छेले मान्लान् र त्यसको उपाय त मसँग छ नि। गगन सिंहको हत्यारा पहिचान गर्नको लागि सबै भाइ भारदारलाई कोतको पटाङ्गनीमा जम्मा गर्छु, अनि त्यहाँनिर तेरा शत्रु मार, तँलाई म प्रधानमन्त्री। अब कोतको पटाङ्गनी अर्थात् कोत पर्व कहिले भयो त? 1903 असोज 2 गते। असोज 2 गते कुन ठाउँमा? बसन्तपुर दरबार। बसन्तपुर दरबार। यस्तै सोध्छ है क्वेसन, सोधिरहेको क्वेसन दिएको छु नि मैले। कहिले भयो, कुन ठाउँमा भयो? बसन्तपुर दरबार। अनि यहाँ सबै भाइ भारदारलाई जम्मा हुन भनियो। राति 9 बजिसकेको थियो, सबै भाइ भारदार जम्मा। अनि यो राजेन्द्र श्रीमतीको रिसाहा रूप देखेर डरायो। श्रीमती त पुरा लट्टा फिजाएर ओर र पर गरी चाहिँ आज गगन सिंहको हत्यारा पहिचान गरिने म सबलाई यहाँ मार्छु भन्दै बाउलाई जस्तै गरेर हिँडेछ।
कसको हो त? 1902 1903 त्यही त रहेछ।
अनि यति बेलाको प्रधानमन्त्री त फत्तेजङ थियो। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फत्तेजङ शाह। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह, चौतारिया पनि भेट्नुहुन्छ, फत्तेजङ शाह थियो। त्यसपछि फत्तेजङ शाह प्रधानमन्त्री आएको रहेछ, म त्यसलाई बोलाएर आउँछु भनेर राजा राजेन्द्र प्रधानमन्त्रीलाई बोलाउन भनेर निक्लियो। जब राजेन्द्र प्रधानमन्त्रीलाई बोलाउन भनेर निक्लिएको थियो, रानीले चिच्चाइ चिच्चाइ ठुलो स्वरमा भन्दा ल भन, गगन सिंहको हत्या कसले गरेको भन्ने भए भन, नभए सबलाई यहाँ मारिदिन्छ। अनि फ्याट एउटा अगाडि बोलिहाल्यो, पहिलो मारिने भयो, पहिलो मारिने भाग्यमानी। कोत पर्वमा पहिलो मारिने को हो त? अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत। कोत पर्वमा पहिलो मारिने अभिमान सिंह बस्नेत। फ्याट्ट अभिमान सिंह बस्नेतले बोलिहाल्यो। यस्ता प्रश्न पनि गरिरहनु पर्छ र महारानी, गगन सिंहको हत्यारा त जङ्गे नै हो नि भन्न के भ्या थियो? जङ्गबहादुरको भाइ कृष्ण कुँवरले अभिमान सिंह बस्नेतको घाँटी रेडी काटिदियो। त्यो घाँटी काटिदिइसकेपछि रानीले चिच्चाइ चिच्चाइ भन्न थाली, मेरा शत्रु जति सखा पार। अनि जङ्गबहादुरका भाइहरूले रानीका शत्रु त के हुन्थे, आफ्ना शत्रुहरू खोजी खोजी मारे। राति बल्ल थाहा पायो अभागी राजाले, राति 12-1 बजेतिर थाहा पायो कोतको पटाङ्गनीमा त रगतको आहाल बजेको कुरा थाहा पायो। अनि जङ्गबहादुरलाई राति 1 बजे बोलाउँछ राजेन्द्रले, के हो जङ्गे, कोतको पटाङ्गनीमा त रगतको आहाल बगेको छ रे नि, आहाल भनेको खोला, के गरिस्? अधिकार जति हजुरले महारानीलाई दिनुभएको छ, महारानीले मेरा शत्रु जति मार भन्नुभयो, म त सबलाई मारिदिएँ। कति सजिलै उम्कियो त। यसैलाई के भनिन्छ त नेपालको इतिहास? यी सबै जति लेखेको छु नसोधेको कुनै पनि घटना लेखेको छैन है, यसरी नै हजुरले ख्याल। अब कोत पर्वपछि जङ्गबहादुरलाई शक्तिमा लैयो, जङ्गबहादुर शक्तिमा गयो, रानीको चाहना त पुरै गरेन। रानीको चाहना त सुरेन्द्रलाई मार्ने, रणेन्द्रलाई राजा बनाउने थियो। चौथाको छोरा सुरेन्द्रलाई मार्ने, आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने थियो। 10-12 दिन भयो जङ्गबहादुरले त कुनै कदमै चाल्दैन। अनि जङ्गबहादुरलाई चिठी लेखे, के हो जङ्गे, तँलाई मैले के को आधारमा शक्तिमा ल्याएको थिएँ, तैँले भुलिस्, के शर्त थियो? अनि जङ्गबहादुरले चिठीको जवाब चिठीमा पठाउँछ, यस्ता कुरा नगर्नुहोस् महारानी, यहाँ रोल करमले राजा हुने सुरेन्द्र हो, रणेन्द्र होइन, त्यस्तै हो भने तपाईँलाई पनि जेल कोच्नु पर्ला भनेर जङ्गबहादुरले चिठी पठाइसकेपछि रानी जलन हुन्छ, आगो हुन्छ। यो रानीको जलन भनेको के हो भन्नुहुन्छ भने रानीको जलन भनेको भण्डारखाल पर्व। अब भण्डारखाल पर्व है त,
के हो गर्ने?
भण्डारखाल पर्व,
पढेको त नि सबै।
हजुर।
भण्डारखाल पर्व योजनाकार को हुन् भनिदिन्छ। योजनाकार भण्डारखाल पर्वका योजनाकार वजीर सिंह बस्नेत, वजीर सिंह बस्नेत र वीरध्वज बस्नेत, योजनाकार दुईटा। अब जङ्गबहादुरबाट कसरी शक्ति फिर्ता गर्ने? अब उपाय छैन, यससँग सेना छन्, यससँग मिल्ने भाइहरू छन्, अब यसलाई मार्ने भनेको त खिरमा विष खुवाएर मार्ने बाहेक अरू विकल्प छैन। खिरमा विष बनाए, विष मिलाएर पकाउने, खाना खान आउँछ खिर खान, रानीले बोलाइसकेपछि खिर खान घोप्टो परेको हुन्छ, यो त बाठो मान्छे छ, विष मिलाएको थाहा पाइहाल्छ, त्यही घोप्टो परेको बेला गोलीले हानेर उडाइदिने भन्ने। अब त्यो कुरो त पोल खोलिहाल्यो।
डेन्जर पहिलाको मान्छे।
अब चाहिँ कुरा लाउने छ के पोल, कसले पोल खोलिदियो? पण्डित विजयराज। पण्डित विजयराज, पण्डित विजयराज र रानीकै एकजना दासी पुतलीबाई, रानीकै सुसारे पुतलीबाईले जङ्गबहादुरलाई लगेर कुरा, ल है हजुर, खिरमा विष खुवाएर तपाईँलाई मार्ने योजना बनाइछ रानीले र उसका सहयोगीले, विचार गर्नुहोला। भनिसकेपछि जङ्गबहादुर पुरा तयारी अवस्थामा बस्यो। अनि खिर पाक्यो कहिले? 1903 कार्तिक 12मा। 1903 कार्तिक 12मा खिर पाक्यो। खिर कुन ठाउँमा पाक्यो त? जय बागेश्वरी। जय बागेश्वरी, जय बागेश्वरी भनेको पशुपति निर गौशालामा है, जय बागेश्वरी मन्दिरभन्दा पछाडिपट्टि भण्डारखाल भन्ने ठाउँ छ, त्यही जय बागेश्वरी मन्दिरको पछाडि खिर पाक्यो 1903 कार्तिक 12मा।
खिर पाएको भनेर लेख्नु।
भण्डारखाल भएको दिन त्यही हो, पर्व भएको दिन खिर पाक्यो। जङ्गबहादुर त खिर खान आएन, चिसो भइसक्यो। अब जङ्गबहादुरलाई बोलाउनु जाने को? यसलाई प्रधानमन्त्री बनाइदिने यही भनेको थियो कि वीरध्वजलाई। वीरध्वजलाई पठायो, ल जङ्गबहादुरलाई तिमी बोलाएर आऊ न, तिमी नै हो के प्रधानमन्त्री हुने, बोलाएर आऊ। अनि जङ्गबहादुरलाई बोलाउन भन्दै वीरध्वज बस्नेत गयो। जङ्गबहादुरसँग जम्का भेट हुन्छ बाटोमा वीरध्वज बस्नेत। जङ्गबहादुरले त सबै चाल छ, उसलाई त थाहा पाइसकेको छ। ए वीरे कहीँ हजुरलाई बोलाउन आएको खिर चिसो भइसक्यो, अनि त प्रधानमन्त्रीले पहिला खाने कि मैले खाने है भनिसकेपछि अब जङ्गबहादुरले कहाँबाट चाल पायो भन्ने कुरा उसले थाहा पाइसक्यो। पुरा लगलग।
जङ्गबहादुर घोडाबाट निक्लिएर त्यही यसलाई के गर्छ त काटिदिन्छ। भण्डारखाल पर्वमा पहिलो मारिने को हो? वीरध्वज। पहिलो मारिने व्यक्ति। अब वीरध्वज त गयो, अनि त्यहाँबाट जङ्गबहादुर हतियार सहित सेना सहित कहाँ जान्छ त भण्डारखालमा जयबागेश्वर मन्दिर पछाडि जान्छ र त्यहाँ भएका 19-20 जना बस्नेतहरू एकै ठाउँ हुन्छन्। ती बस्नेतहरूलाई एकै ठाउँ मारिदिन्छ। 19-20 जना बस्नेतहरू एकै ठाउँ मारिया हुनाले यो भण्डारखाल पर्वलाई बस्नेत पर्व भनिन्छ। भण्डारखाल पर्वलाई नै के हो त बस्नेत पर्व पनि भनिन्छ। 18-19 जना बस्नेतहरू एकै ठाउँ मारिए। बस्नेत पर्व घटायो। बस्नेत पर्व घटाइसकेपछि जङ्गबहादुर सिधै दरबारमा जान्छ अनि राजा राजेन्द्रलाई भन्छ, तिम्रो श्रीमतीले त मलाई विष खुवाएर मार्नु, रानीले, म रानीलाई त देशमा राख्न चाहन्न, देश निकाला गर्छु, त्यो हुनाले यसमा हस्ताक्षर गर भनेर तुरुन्त रानी राज्यलक्ष्मीलाई देश निकाला गरे, पत्रमा हस्ताक्षर गरायो। अनि रानी त जानु भएन अब देश निकाला भइसकेपछि दरबारमा। अनि रानी के गरी भन्छ भने त्यहाँबाट जय बागेश्वरी गौशालाबाट सिधै पाटन आफन्तकोमा, ललितपुर पाटन आफन्तकोमा गएर बसेर राजा राजेन्द्रसित मिलेर अर्को दिन यिनीहरू कहाँ गए? भारतको बनारस। राजा राजेन्द्र पनि केही समय तिमीहरूले शासन गर्दै गएर म चाहिँ बनारस गएर आउँछु भनेर राजा राजेन्द्र श्रीमती लिएर भारतको बनारसमा गयो। अब यहाँ कुरा लाग्ने कुन हुन् त? पण्डित विजयराज जुन यो त सही भयो नि त, यसले लगाएको कुरा त ठिक रहेछ नि त, खिरमा विष मिलाएकै रहेछ नि त। अनि पण्डित विजयराजलाई दरबारको पण्डित बनाइदिन्छ। अनि यो रानीकी सुसारे छ नि पुतलीबाई, पुतलीबाईलाई चाहिँ आफूले बिहे गर्छ, श्रीमती स्वीकार्छ र जङ्गबहादुरले उसलाई एउटा पुतली दरबार भन्ने बनाइदिन्छ, पुतली दरबार भन्ने बनाइदिन्छ। जुन पुतली सडकको साइडमा थियो त्यो हुनाले तिनैको नामबाट, यही पुतलीबाईको नामबाट काठमाडौँको पुतली सडक भन्ने नाम आयो। अब भण्डारखाल पर्व हटाइसकेपछि राजा त गयो उता।
डेन्जर छ इतिहास पनि।
अब राजालाई राजाको प्रतिक्रिया
हजुर,
इतिहास डेन्जर छन् भने।
बोल्नको लागि जङ्गबहादुरले के गर्छ भने 6 महिनापछि यो भण्डारखाल पर्व कोत पर्व गराउनुमा तपाईँको पनि हात देखियो, त्यो हुनाले तपाईँलाई सत्ताच्युत गरेर तपाईँको छोरा सुरेन्द्रलाई राजा बनाइएको छ र यताबाट पत्र पठाइदिन्छ जङ्गे।
अब कुन पर्व आउने
अब राजा राजेन्द्र फायर, भर्खरै आफूले बनाएको प्रधानमन्त्रीले आफूलाई नै सत्ताच्युत। अब राजा राजेन्द्र जङ्गबहादुरको विरुद्धमा युद्ध गर्छु भनेर के गर्यो त भण्डारखाल अरे अलौ पर्व,
अलौ पर्व।
अलौ पर्व गरायो। अलौ पर्व कहिले? विक्रम सम्वत 1904 श्रावण, पुरै मिति त भेटिँदैन, यद्यपि केही इतिहासकारले राख्छन् तर पुरै मिति चाहिँदा पनि चाहिँदैन। 1904 साउनतिरको घटना। यो अलौ पर्व भनेको हजुरको राजा राजेन्द्रले वीरगञ्जको अलौमा सैन्य तालिम दिन सुरु गर्छ। राजा राजेन्द्रद्वारा वीरगञ्जको अलौमा सैन्य तालिम, अलौमा सैन्य तालिम दिन सुरु गर्छ। वीरगञ्जको अलौमा सैन्य तालिम दिन सुरु गर्छ राजा राजेन्द्रले। वीरगञ्जको अलौमा सैन्य तालिम दिन सुरु गर्छ। जङ्गबहादुरका विरोधी भण्डारखाल पर्व र कोत पर्वबाट बाँचेर भागेका ती सबैलाई जम्मा गर्छ र बनारसबाट 3-4 हजार मान्छे पुर्याएर वीरगञ्जको अलौमा सैन्य तालिम दिन सुरु गर्छ। त्यो कुरा जङ्गबहादुरले चाल पाउँछ। अनि जङ्गबहादुरले चाल पाइसकेपछि काठमाडौँबाट भाइ बमबहादुर कुँवर र सनक सिंह बस्नेतको नेतृत्वमा, बमबहादुर कुँवर र सनक सिंह बस्नेतको नेतृत्वमा सेना पठाउँछ र राजा राजेन्द्रलाई समाएर लिएर आउनु, अरू सबैलाई त्यहाँ मारिदिनु भन्ने आदेश थियो। सो अनुसार रातिमा जान्छन् जङ्गबहादुरका सेना र वीरगञ्जको अलौमा रातिमै युद्ध घोषणा गर्ने। 10 बजेबाट युद्ध सुरुवात हुन्छ। राति 3-4 घन्टाकै बिचमा के हुन्छ त त्यो युद्ध समाप्ति हुन्छ। अर्थात् राजा राजेन्द्रको सेना लामो समय टिक्नै सक्दैनन्, मारिन्छन्, केही भाग्छन्। अनि राजा राजेन्द्र हात्ती चढेर भाग्दै थियो, उसलाई चाहिँ बन्दी बनाएर भक्तपुरमा जेलमा राखे, बन्दी बनाएर भक्तपुरको जेलमा राखिन्छ। त्यहाँ हनुमान ढोकाको जेल भन्छन् नि के के इतिहासकारले, होइन, भक्तपुरको जेलमा बन्दी बनाइन्छ। अनि बन्दी अवस्थामा मृत्यु हुन्छ 1928, मृत्यु विक्रम सम्वत 1928। नेपालको इतिहासमा बन्दी अवस्थामा मर्ने राजा राजेन्द्र, बन्दी अवस्थामा मर्ने राजा राजेन्द्र। अब यसरी अब के भयो त जङ्गबहादुर पुरै शक्तिशाली भयो।
मृत्यु उसको राजेन्द्रको।
अनि सुरेन्द्रलाई राजा बनाइदिन्छ। हेर्नु त, सुरेन्द्रलाई त थाहा छ नि सौतेनी आमाले मार्न खोजेको, यो बाउ भएकोले बचाउन जागर नगरेको, आफूलाई बचाएको को हो त? जङ्गबहादुर। त्यो हुनाले जङ्गबहादुरलाई केही उपाधि दिने निर्णय गर्छ। अनि जङ्गबहादुरलाई राणा उपाधि प्रदान, राणा उपाधि प्रदान कहिले? विक्रम सम्वत सुरेन्द्रले है, विक्रम सम्वत 19। अब यतिले मात्रै भएन, जङ्गबहादुरलाई श्रीतिन महाराज उपाधि प्रदान कहिले? विक्रम सम्वत 1913। विक्रम सम्वत 1913। कहाँको? दुईटा जिल्लाको मात्रै है श्रीतिन, कास्की र जङ्गबहादुर के भयो त 1913 पछि श्रीतिन महाराज प्रधानमन्त्री जङ्गबहादुर राणा। कसले दिएको थियो उपाधि? यो दुईटै उपाधि सुरेन्द्रले, राजा सुरेन्द्रले यो उपाधि जङ्गबहादुरलाई दिए।
कास्की र लमजुङमा
राजा सुरेन्द्रले जङ्गबहादुरलाई राणा र श्रीतिन महाराजको उपाधि दिए। अब जङ्गबहादुर पुरै पावर। अब जङ्गबहादुरका केही सुधारहरू हेरौँ त। जङ्गबहादुरका केही सुधारहरूमा गएँ है। सुधारै त नभनौँ, विक्रम सम्वत 1906 देखि 7 सम्म युरोप भ्रमणमा गएको थियो जङ्गबहादुर। युरोप भ्रमण है, युरोप भ्रमणमा 1906 देखि 7। अनि त्यस्तै गरी विक्रम सम्वत 1908मा नेपालमा पहिलोपटक गिद्धे प्रेस ल्याएको थिए, पहिलो छापाखाना गिद्धे प्रेस। नेपालमा छापाखानाको सुरुवात कहिलेबाट? 1908बाट गिद्धे प्रेस। अनि विक्रम सम्वत 1910मा, 1910 असोज 27मा दरबार हाई स्कुलको स्थापना यिनीहरूले गरेका थिए, दरबार हाई स्कुल। अनि त्यस्तै गरेर विक्रम सम्वत 1910मा, विक्रम सम्वत 1910मा नेपालको पहिलो मुलुकी ऐन, नेपालको पहिलो कानुन मुलुकी ऐन जारी गर्ने यिनै हुन्, मुलुकी ऐन जारी गर्ने यिनी हुन्।
गिद्धे प्रेस।
विक्रम सम्वत 1912मा, विक्रम सम्वत 1912मा नेपाल र चीन बीच थापाथली सन्धि गर्ने पनि यिनी हुन्। नेपाल र चीन बीच है थापाथली सन्धि जङ्गबहादुर। र अब जङ्गबहादुरको मृत्यु कहिले हुन्छ त? विक्रम सम्वत 1933 फागुन 16मा रौतहटको पत्थरघट्टामा, रौतहटको पत्थरघट्टामा। अहिलेसम्म जङ्गबहादुरको मृत्युको कारण के हो खोलेको छ। केहीले भन्छन् तामाङ झारले आक्रमण गरेर तामाङको श्रीमती भगाइदिएको थियो, उसले आक्रमण गरेर भन्छन्। केहीले भन्छन् होइन बाघको आक्रमण हो भन्छन्। यद्यपि 1933 फागुन 16मा रौतहटको पत्थरघट्टामा शिकार खेल्न जाँदा जङ्गबहादुरको मृत्यु। अस्ति पनि नासुलाई सोधेकै क्वेसन होइन, यही साउनको जाँचमा सोधेको क्वेसन।
पत्थर बहामा के हो यो? पत्थर
बहा।
अब आयो पालो उसको भाइ रणदीप सिंह।
बहा।
रणदीप सिंह नेपालको इतिहासमा विक्रम सम्वत 1933देखि 1942सम्म नेपालको राजा हुन्छ, यानि प्रधानमन्त्री हुन्छ। 1933देखि 1942सम्म प्रधानमन्त्री हुन्छ रणदीप। अब यसका सुधारहरू हेरौँ त।
1933।
रणदीपका सुधारहरूमा सरकारी स्तरमा विद्यालय खोल्न अनुमति दिने प्रधानमन्त्री को हो भनिन्छ?
यो कसको सुधार हो यो?
जङ्गबहादुर।
सरकारी स्तरमा विद्यालय खोल्न अनुमति दिने, सरकारी स्तरमा विद्यालय खोल्न अनुमति दिने प्रधानमन्त्री को हो भन्छ?
अब यो रणदीपको होइन?
रणदीप। सरकारी स्तरमा विद्यालय खोल्न अनुमति दिएका थिए। नेपालको पहिलो हुलाक टिकट, नेपालको पहिलो हुलाक टिकट प्रकाशन कसको पालामा भएको थियो? रणदीप सिंहको पालामा हुलाक टिकट प्रकाशन कहिले? विक्रम सम्वत 1938मा, विक्रम सम्वत 1938मा हुलाक टिकट प्रकाशन भएको थियो। गोर्खा दरबारको चित्र भएको, गोर्खा दरबारको चित्र भएको 2 पैसा दरको, गोर्खा दरबारको चित्र भएको 2 पैसा दरको हुलाक टिकट प्रकाशन गर्ने पहिलो रणदीप सिंह। त्यस्तै कर्मचारीलाई ऋण दिने तेजारथ अड्डा, कर्मचारीलाई ऋण दिने तेजारथ अड्डा, तेजारथ अड्डाले के काम गर्छ भन्थ्यो?
कर्मचारीलाई ऋण दिने तेजारथ अड्डा उसैको पालामा। र यो पात्रो पाञ्चाङ्ग पात्रोको सुरुवात, पाञ्चाङ्ग पात्रोको सुरुवात गर्ने पनि उनै। पाञ्चाङ्ग पात्रोको सुरुवात कहिलेबाट भयो नेपालमा? पाञ्चाङ्ग पात्रो विक्रम सम्वत 1941बाट नेपालमा पाञ्चाङ्ग पात्रोको सुरुवात गर्ने उनी। नसोधेका एउटा पनि। पाञ्चाङ्ग पात्रो भनेको एकादशी, द्वादशी, तिरादशी लेखेर हुन्छ नि, तिथिसहितको पात्रो चाहिँ पाञ्चाङ्ग पात्रो भन्छ। यिनले सुधार यिनी नसोधेका घटना एउटा पनि छैन है। अब यिनकै पालामा भएका केही पर्वहरू भन्छु। यिनको पालामा भएको भनेको 34 सालको पर्व, 34 सालको पर्व यिनको पालामा घटेको एउटा 1934मा भन्नाले यो 34 सालको पर्वमा के भएको थियो त? युवराज त्रैलोक्यको हत्या, युवराज त्रैलोक्य हत्या। युवराज त्रैलोक्यलाई नेपालको इतिहासमा बुलेट महाराज भनेर पनि चिनिन्छ। नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ भन्छ? युवराज त्रैलोक्य। युवराज त्रैलोक्यको हत्या, जसलाई नेपालको इतिहासमा बुलेट महाराज पनि भनिन्छ, त्यसैलाई के भन्छ त? 34 सालको पर्व। उनकै श्रीमतीलाई परिचालन गरेर उनको हत्या गरिएको थियो।
बुलेट महाराज।
किनकि युवराज त्रैलोक्यले के भनेका थिए भने राणाबाट श्री 3 पदवी फिर्ता नगरेसम्म मैले शिरपेच लाउँदिनँ भने, राणाबाट श्री 3 पदवी फिर्ता नगरेसम्म मैले शिरपेच लाउँदिनँ भनेर घोषणा गरेको थियो। अब उसका दुईटा श्री जङ्गबहादुरका छोरी, ती जङ्गबहादुरका छोरी त रणदीप प्रधानमन्त्रीका त भतिजी भए, त्यो हुनाले तिनै भतिजीलाई परिचालन गरेर खानामा विष खुवाएर त्रैलोक्यको हत्या गरिन्छ। त्यसैलाई के भन्छ त? 38 साल, यानि 34 सालको पर्व। अब आयो 38 सालको पर्व।
पर्व नि के के हुन्?
कसको पालामा भनेपछि यहाँ ख्याल गर्नु होला नि, फेरि पालो त मैले लेखेकै छु, 33देखि 42सम्म रणदीप भावनाले उसैको पालामा। 38 सालको पर्व 1938, यसको नेतृत्व कसले गरेका थियो? यस्तोमा ख्याल गरिदिने जहिले सुकै नेतृत्व कसले? नरेन्द्र विक्रम शाह। नरेन्द्र विक्रम शाह, नेतृत्व नरेन्द्र विक्रम शाहको थियो। यसमा पोल खोल्ने को हो त? हामीले ख्याल गर्ने जातमा यति हो नि, पोल खोल्ने, पोल खोल्ने उत्तर ध्वज खवास, उत्तर ध्वज खवास पोल खोल्ने भनेको के थियो र 38 सालको पर्वमा? 38 सालको पर्वमा के थियो भन्नुहुन्छ भने यो नरेन्द्र विक्रम शाह भनेको त्रैलोक्यको भाइ हो।
खवास।
उसले के भनेको थियो भने मेरो दाईलाई भाउजूहरूले खिरमा विष खुवाएर, खानामा विष खुवाएर मारेका होइनन्, उनका अङ्कलहरूले फकाएर मार्न लगेको। त्यो हुनाले प्रधानमन्त्री रणदीप र उसको भाइ धीर शमशेरलाई तराईमा शिकार खेल्न गएको बेला त्यहीँ मार्नुपर्छ भनेर योजना बनाएको थियो। योजना बनाएको थियो। त्यसै मध्येको एउटा साथी उत्तर ध्वज खवासले त्यो योजना सबै प्रधानमन्त्री रणदीप समक्ष लगेर लगाए। अनि नरेन्द्र विक्रम र उसका सहयोगीहरूलाई समाइयो, केहीलाई जेल चलन गरियो, केहीलाई मृत्युदण्ड गरियो। नरेन्द्र विक्रमलाई 5 वर्ष जेल चलन गरियो भारतको चुनार गल्लीमा, 5 वर्षको लागि जेल चलन गरियो भारतमा लगेर। त्यो हुनाले यही पर्व के हो त? 38 सालको पर्व। अर्को छ 42 सालको पर्व।